OTC is back finally. Okay, so आजको र सकिसक्यो। समर स्ल्यामको लागि कति धेरै म्याचेसहरू अफिसियल पनि भइसक्यो, including CM Punk versus Gunther for the WWE World च्याम्पियनसिपको लागि दुईटा खतरा म्याच। त्योभन्दा पनि दामी न्युज चाहिँ हाम्रो रोमन रेन्स, हाम्रो बिग डग, डब्लुडब्लुईको सेभर अहिलेको टाइममा is finally back. Overall show के कस्तो थियो, सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestlealog Nepal. Okay, so रको सुरुवात हुन्छ त्यही ड्रोन क्यामेराको सर्टबाट, तर यो पटक सेथ फ्रिकिङ रोलेन्सको म्युजिक बज्दैन, नियोमीको थिम सङ प्ले हुन्छ। नियोमी रिङमा आउँछ। सुरुमा चाहिँ पुरै इभिल हाँस्छ होइन, त्यो ऊ हुन्छ नि, त्यो राक्षसनी हाँसेको जस्तो त्यो वाला हाँस्छ। अनि क्राउडलाई तिमीहरूलाई के लाग्यो, मैले टिफिनीतिर फोकस गरिरहेको छु, तर मैले तिमीहरूलाई अलरेडी भनिसकेको थिएँ मेरो नेक्स्ट मुभ कसैले पनि आइडिया गर्न सक्दैन, रको टाइटलमा क्यास इन गरेर अहिले म नयाँ च्याम्पियन भइसकेँ भनेर भन्छ होइन। अनि त्यही अब आफ्नै गुणगान गाइरहेको हुन्छ। रिया रिप्लीको थिम सङ प्ले हुन्छ। म अरू जस्तो छैन, मैले यो टाइटल ब्याक लिएरै छोड्छु भन्ने टाइपको कुरा गर्छ। मैले यो स्काईलाई अहिलेसम्म जितेको थिएन, लास्ट मुमेन्टमा मैले जितिसकेको थिएँ, तर तैँले गरेर मेरो सबै रियुन भयो, मेरो त्यो गोल सबै बर्बाद भयो, अब म यो टाइटलको पछि आउनेछु भन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ यो स्काईको पनि, यो स्काई आउँछ। त्यसपछि चाहिँ उसले खै के भन्छ त्यो त मैले पनि बुझेन होइन। अनि नियोमीले पनि त्यही भन्छ होइन, तैँले के भनिस् रे मैले बुझेन भनेर भन्छ। तर खासमा भन्नुपर्दा उसले त्यही हो, अब मैले चाहिँ अब यो टाइटलको लागि फेरि हुन्छ नि फाइट ब्याक गर्ने टाइपको कुरा गरेर हुन्छ। अनि त्यसपछि एडम पियर्स आउँछ। एडम पियर्सले समर स्ल्याममा यिनी तिनजनाको triple threat match for the women's WWE च्याम्पियनसिपको लागि म्याच फिक्स गरिदिन्छ। सो रको सुरुवात ठिकठाकै भयो भनौँ। त्यसपछि म्याच आउँछ जजमेन्ट डे भर्सेस काबुकी वारियर्सको ट्याग टिम म्याच। यो म्याचभन्दा अगाडि ब्याक स्टेजमा फिन ब्यालरले पुरै बेल्टै बेल्ट आफ्नो कन्दामा राखेर होइन, कहाँ हिन्दी बोलिरहेको छु यार मैले, आफ्नो काँधमा राखेर अनि त्यो पुरै हाइपअप गरेर हुन्छ होइन। अनि डोमिनिकलाई पनि त जा रिङ साइडमा, सो that कि मान्छेहरूले पनि भनुन् न होइन जजमेन्ट डेको तँलाई कतिको पुरै हुन्छ नि केयर छ भन्ने टाइपकोले हाइपअप गरेर आउँछ होइन डोमिनिकलाई। अनि त्यसपछि यो म्याच स्टार्ट हुन्छ। सोचेको भन्दा राम्रो डेलिभर गरे है यो म्याच होइन, मैले चाहिँ त्यस्तो खासै एक्सपेक्ट गरेको थिएन। डोमिनिकको पनि इन्टरफेरेन्स देख्यो यसमा, रक्जेनले सबभन्दा बढी पिटाइ खायो होइन यो म्याचभरि। अनि बाई the way जबदेखि लिभ मोर्गन गयो डब्लुडब्लुईबाट भन्नाले हुन्छ नि इन्ज्योर भएर गयो, त्यो टाइमबाट रकेल रोड्रिगेजको पर्फर्मेन्स पनि हल्का इन्क्रिज भएको जस्तो फिल भएको छ है मलाई चाहिँ। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा काइरी सेन र आस्काले आफ्नो फिनिसर हानिदिन्छ रक्जेनलाई, अनि रकेल रोड्रिगेजले पनि हल्का इन्टरफेरेन्स गरेर हुन्छ, त्यसलाई काइरी सेनले रिङको बाहिर हानिदिन्छ। अनि आस्काले ठ्याक्क पिन गर्न ला हुन्छ, डोमिनिक आएर इन्टरफेरेन्स गर्छ, अनि आस्का हल्का डिस्ट्र्याक्ट हुन्छ, डोमिनिकलाई पनि अट्याक गरिदिन्छ होइन। त्यसपछि त्यही मौका पारेर रक्जेनले रोल अप पिनमा यो म्याच जित्छ। त्यसपछि आउँछ वान अफ the खतरा म्याच, लाइरा भाल्किरिया भर्सेस बेलीको बिचमा 2 out of 3 falls match. यो म्याचको विनर जो हुन्छ उसले बेकी लिन्चसँग समर स्ल्याममा टाइटल अपर्च्युनिटी पाउँछ फर the women's इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको लागि। एज युजल दुवैको पर्फर्मेन्स दामी भन्दा पनि दामी थियो। बेलीले मक गर्दै पिटिरा हुन्छ लाइरालाई, त्यसपछि लाइराले पनि मक गर्छ, तर यो पटक बेलीले स्ल्याप हान्छ लाइरालाई, अनि रोल अप पिनमा फर्स्ट पिन बेलीले जित्छ। त्यसपछि फेरि म्याच कन्टिन्यू हुन्छ, किनभने यो म्याचमा एटलिस्ट दुई पटक पिन गर्नुपर्छ जित्नको लागि। त्यसपछि लाइराले मोमेन्टम लिन थाल्छ, टोर्नाडो डिडिटी हानिदिन्छ, त्यसको लगातारमा सुप्लेक्स हानेर पिन पनि गर्छ, तर बेली किक्स आउट। बेलीले लाइरालाई रिङको कर्नरमा यति जोडले हान्छ होइन, त्यो भएर लाइराको ब्याक एकदमै हट भएको हुन्छ। त्यसपछि बेलीले उसको ब्याकमा टार्गेट गर्न थाल्छ, रिङको एप्रोनमा गएर खतरा गरी सुप्लेक्स हानिदिन्छ, रिङभित्र लग्छ, स्पिनिङ स्ल्याम हानिदिन्छ, पिन गर्छ, तर पनि लाइरा किक्स आउट। यो पोइन्टसम्म यो म्याचले एकदमै खतरा पेस पक्रिसकेको थियो, क्राउडहरूले पुरै this is असमवाला चान्स लगाइरहेको थिए। बेलीले मक गर्दै हल्का ट्र्यास टक गर्दै लाइरालाई रोल अप पिन गरे हुन्छ, तर कहाँबाट रिभर्स गरेर उल्टै रोल अप पिनमा लाइराले यो पिन जित्छ। बेलीले एकपटक अनि लाइराले अर्को पटक जितिसकेको छ। त्यसपछि म्याच फेरि कन्टिन्यू हुन्छ। यो पोइन्टसम्ममा बेलीको खुट्टा हल्का हट भइसकेको हुन्छ, लाइराले फेरि उसको खुट्टामा टार्गेट गर्छ। यो पटक बेलीले रनिङ नी पनि हानिदिन्छ, अनि रिङको टपबाट लाइराले हान्दाखेरि उसलाई रिभर्स गरेर बेली टु बेली पनि हानिदिन्छ, पिन गर्छ, तर लाइरा किक्स आउट। त्यसपछि लाइराले बेलीलाई अघि नै बेलीले हानेको जस्तै गरी सुप्लेक्स हानिदिन्छ रिङको साइडमा। त्यसपछि रिङभन्दा बाहिर रिङ साइडमा फाइट गरेर हुन्छ, बेलीले स्टिल स्टेप्समा अट्याक गर्छ लाइरालाई। त्यसपछि रिङमा लगेर एल्बो ड्रप पनि हानिदिन्छ, पिन गर्छ, तर पनि लाइरा किक्स आउट। अनि त्यसपछि सडनली उसले आफ्नो लकमा फसाइरहेको हुन्छ लाइरालाई, त्यसबाट रोल गर्न ला हुन्छ, कहाँबाट रिभर्स गरेर नाइट विङ हानिदिन्छ लाइराले अनि पिन गर्छ। फाइनल्ली यो म्याच जित्छ लाइरा भाल्किरियाले। त्यसपछि बेकी लिन्चको थिम सङ प्ले हुन्छ, आउँछ, अनि हल्का फेसअप जस्तो हुन्छ। सो समर स्ल्याममा लाइरा भाल्किरिया भर्सेस बेकी लिन्च अफिसियल भइसक्यो फर the women's इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको लागि। खतरा भन्दा पनि खतरा म्याच थियो यो। त्यसपछि आउँछ निकी बेला भर्सेस चेल्सी ग्रिनको म्याच। रिङ साइडमा हुन्छ अल्बा फायर र पाइपर नेभिन। मलाई कुनै आइडियै छैन यो म्याच किन भयो भनेर। स्लो पेसमा स्टार्ट हुन्छ सुरुमा। अल्बा फायर र पाइपर नेभिनहरूले पनि इन्टरफेरेन्स गरेर हुन्छ निकी बेलालाई। यो म्याच ओके ओके नै थियो भनौँ, त्यस्तो वाउ मुभमेन्ट केही पनि थिएन। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि अल्बा फायर र पाइपर नेभिनहरूले इन्टरफेरेन्स गरेर हुन्छ, अनि निकी बेलाले दुवैलाई हान्छ होइन, भन्नाले अट्याक गर्छ। त्यसपछि आफ्नो फिनिसर हानेर यो म्याच जित्छ। आफ्टर म्याच पाइपर नेभिन र अल्बा फायरहरूले अट्याक गर्छ अनि सेभ गर्न आउँछ स्टेफनी भाकेर, दुवैलाई अट्याक गर्छ अनि फाइनल्ली रिङमा स्ट्यान्ड टल गर्छ निकी बेला र स्टेफनी भाकेरले। यो म्याचमा निकी बेलाले आफ्नो फिनिसर हान्ने बेला हल्का बज गरेको थियो, तर मान्नै पर्छ चेल्सी ग्रिनले क्या दामी गरी ह्यान्डल गर्यो होइन, नत्र भने मिम मटेरियल भइसकेको थियो आजको यो सोमा। त्यसपछि आउँछ ब्याक स्टेज सेगमेन्ट। हुन त योभन्दा अगाडि पनि फाटाफुट्ट ब्याक स्टेज सेगमेन्टहरू आइरहेको हुन्थ्यो, मैले त त्यसलाई हल्का स्किप गरेँ किनभने त्यो त्यस्तो खासै पुरै भन्न लायकै केही पनि छैन। न्यू डे र ग्रेसन वालरहरूले त्यो फेक कपाल ल्याएर मग गरेर हुन्छ होइन एडम पियर्सलाई, किनभने ऊ टक्ला नि त होइन, अनि उनीहरूले पनि रिम्याचको लागि भनिरहेको हुन्छ, तर उसले चाहिँ केही पनि वास्ता गर्दैन। त्यसपछि ठ्याक्क गइरहेको हुन्छ, त्यसको लगातारमा जजमेन्ट डेहरू कुनै कता जान्ला हुन्छ होइन। त्यसपछि उसले रोक्छ, सुरुमा कङ्ग्रेचुलेसन भन्छ रक्जेन र रकेल रोड्रिगेजलाई, किनभने उनीहरूले त्योभन्दा अगाडि म्याच जितेको थियो नि त होइन। अनि फिन ब्यालरलाई पनि पुरै हुन्छ नि प्रेज गरेर हुन्छ। अनि डोमिनिकलाई तेरो त्यो हरकत के थियो अघि न भनेर सोध्छ, किनभने उसले इन्टरफेस गरेको थियो नि त होइन। अनि ऊ हल्का मेडिकली क्लियर पनि छैन भन्छ, अनि रिङमा पनि त्यस्तो ऊ गरिरहेछ होइन। अनि त्यसको कारणले चाहिँ उसले नेक्स्ट मन्डे नाइट रमा तेरो फेरि मेडिकल इक्जाम हुन्छ, यदि केही गरी त्यसमा त क्लियर देखिस् भने समर स्ल्याममा एजे स्टाइल्स भर्सेस डोमिनिकको म्याच फिक्स गरिदिन्छ होइन फर the men's इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको लागि। अनि जान्छ त्यहाँबाट। त्यही पनि डोमिनिकले म अझै मेडिकल क्लियर छैन भनेर पुरै आफ्नो त्यो डक्टरको रिपोर्ट देखाएर हुन्छ। साइडमा एजे स्टाइल्सले पुरै thank you God भनेर ऊ भनेर हुन्छ होइन। अनि लास्टमा यस्तो यस्तो गर्छ, त्यो वाला चाहिँ लास्टै फन्नी लाग्यो। त्यसपछि फेरि त्यो ब्याक स्टेज सेगमेन्टमा सेमस र रुसेभको हल्का हिटेड सिनेरियो देखाउँछ अनि रिम्याचको लागि भन्छ सेमसले। अनि अफिसियल चाहिँ गरेको छैन डब्लुडब्लुईले, मेबी नेक्स्ट मन्डे नाइट रमा गर्छ कि होइन। त्यसपछि आउँछ गुन्थरको सेगमेन्ट, रिङमा आउँछ, खतरा प्रोमो कट गर्न थाल्छ सुरुमा। मेरो आज मुड एकदमै दामी छ, स्याटरडे नाइट मेन इभेन्टमा मैले गोल्डबर्गलाई रिटायर गरिदिइसकेँ भन्छ होइन। अनि क्राउडहरूले पुरै गोल्डबर्ग भनेर च्यान्स गरेर हुन्छ। यो चान्स अब अहिले गर्नु पर्दैन किनभने गोल्डबर्ग कहिले पनि रिटर्न भएर आउँदैन। मैले त्यसलाई बुल्ली पनि गरेँ, मैले चक हाने, त्यसलाई सब चिज गरेँ होइन, पुरै डिस्ट्रोय नै गरिदिएँ, त्यसलाई सबै बर्बाद गरिदिएँ। अब who's next for the ring general Gunther भन्छ। त्यसपछि आफैले अब यसको एन्सर त एकछिनपछि थाहा भइहाल्छ किनभने त्यो गन्टलेट म्याच हुन्छ नि त होइन आजको मेन इभेन्टमा, जुन म्याचमा कि मैले एकदमै क्लोजली हेरिरहेको हुन्छु कसले जित्छ भनेर भन्छ। तर जसले जिते पनि मलाई मतलब छैन, एट the and job bell ring हुन्छ तब भनिसकेको हुन्छ, त्यही बेला थिम सङ प्ले हुन्छ ब्रन ब्रेकरको, पल हेमनको साथमा आउँछ होइन। त्यसपछि पल हेमनले गुड पनि गर्छ गुन्थरसँग, अनि माइकमा त्यही my name is Paul Heyman भन्छ। ठ्याक्क के भन्न लाउँछ गुन्थरले रोकिदिन्छ त्यसमा, मैले आफ्नो भन्नुपर्ने कुराहरू सबै भनिदिइसकेँ, मलाई अहिले कुनै पनि इन्ट्रेस्ट छैन तेरो कुरा सुन्नलाई भनेर जान्ला हुन्छ। ब्रन ब्रेकरले रोक्छ, ठ्याक्क फेसअप भए हुन्छ। अनि पल हेमनले यो अहिले मैले भन्न लागेको कुरा तँसँगै रिलेटेडको कुरा हो भन्छ। अनि पुरै ब्रन ब्रेकरको बारेमा प्रेज गर्न थाल्छ, खतरा वार्निङ दिन्छ होइन गुन्थरलाई। यो ब्रन ब्रेकर भन्ने नम्बर 1 कन्टेन्डर हुने मात्रै छैन, समर स्ल्याममा जित्ने पनि छ तँलाई, अनि न्यू डब्लुडब्लुई वर्ल्ड च्याम्पियन पनि बन्नेवाला छ जब उसले स्पियर आफ्टर स्पियर हान्छ तँलाई। यो अब बिग डग भइसक्यो and this is his yard now भन्छ, खतरा गरी थर्काइदिन्छ होइन। त्यसपछि गुन्थरले स्माइल मात्रै गर्छ अनि ब्रन ब्रेकरले पनि छोडिदिन्छ, ऊ जान्छ। त्यसपछि त्यसको लगातारमा आजको सोको मेन इभेन्ट स्टार्ट हुन्छ, गन्टलेट म्याच। सो यो म्याच भन्नाले के हुन्छ भनेपछि दुईजना लड्छन् सुरुमा, जसले जित्छ त्यसपछि एउटा एउटा गरी आइराख्छ। यो म्याचमा एलए नाइट, पेन्टा, जे उसो, सिएम पंक अनि ब्रन ब्रेकर हुन्छ। सो म्याच स्टार्टिङ सुरुमा पेन्टा भर्सेस ब्रन ब्रेकरबाट सुरु हुन्छ। नर्मल म्याच थियो, दामी अलवेज होइन, एज युजल अगाडि पनि हेरिरहेको हो यिनीहरूको। गुन्थरले पनि सोको माथि स्काई बक्स भन्ने ठाउँमा त्यो माथिपट्टि बसेर हेरिरहेको हुन्छ सबै म्याचहरू। म्याचको सुरुमा हल्का फुल्का पेन्टाले फाइट ब्याक गर्ने ट्राई गर्छ, तर पनि अब हाम्रो ब्रन ब्रेकर भने ब्रन ब्रेकरै हो, जति नै कुटाइ खाए पनि उठिहाल्छ, खतरा डोमिनेट गरिदिन्छ पेन्टालाई सुरुमा। त्यसपछि पेन्टाले पनि मोमेन्टम लिन्छ, सुपर किक हानिदिन्छ अनि ब्याक ब्रेकर हानेर फेस स्ल्याम पनि हानिदिन्छ, पिन गर्छ, तर ब्रन ब्रेकर किक्स आउट। त्यसपछि पेन्टाले रिङबाट स्प्रिङ बोर्ड हान्न लाउँछ, हावामै स्पियर हानिदिन्छ, खतरावाला पिन गर्छ अनि ब्रन ब्रेकरले जित्छ, भन्नाले जित्छ एज इन यो पेन्टासँग जित्छ। त्यसपछि थिम सङ प्ले हुन्छ एलए नाइटको, एलए नाइट आउँछ, पन्चेसहरू हान्छ, नेक ब्रेकर पनि हानिदिन्छ अनि ब्रन ब्रेकरको हातमा टार्गेट गरेर हुन्छ एलए नाइटले, दह्रो कुर्छ सुरुमा। त्यसपछि एउटा पोइन्टमा डबल क्लोज लाइन हान्छ, त्यसपछि नेक ब्रेकर हान्छ, त्यसको लगातारमा डिडिटी पनि हान्छ अनि एल्बो ड्रप पनि हान्छ, पिन गर्छ, तर पनि ब्रन ब्रेकर किक्स आउट। खतरा भइसकेको थियो यो म्याचसम्म पनि ब्रन ब्रेकरको पर्फर्मेन्स दामी नै थियो। त्यसपछि एलए नाइटले बिएफटी हान्न ला हुन्छ, पुस गर्छ अनि रनिङ नि हान्न ला हुन्छ, हावामै उठाइदिएर पावर बम हानिदिन्छ खतरावाला। यस्तो क्लोज पिन ब्रेक गर्छ होइन ब्रन ब्रेकरले। त्यसपछि ब्रन ब्रेकरले एलए नाइटको त्यो आँखा यसरी घोचिदिन्छ होइन, अनि त्यसपछि रिबमा हानिदिन्छ अनि त्यो रन गरेर त्यो रिङको बिचमा क्या खतरा गरेर स्पेयर हानिदिन्छ, पिन गर्छ। सो एलए नाइटलाई पनि ब्रन ब्रेकरले जितिदिन्छ। जे उसोको थिम सङ प्ले हुन्छ, पुरै हाँस्दै आएको हुन्छ होइन, किनभने ब्रन ब्रेकर थाकिसकेको हुन्छ नि त होइन, पुरै त्यो सुन लगाएको दाँत देखाउँदै हाँस्दै आएको हुन्छ। अपर ह्यान्ड लिन्छ पनि, पन्चेसहरू हान्छ, इट पन्चेसहरू हान्छ, सुसाइड डाइभ हान्छ। त्यसपछि रिङमा आउँछ, के गर्छ थाहा छ त्यसले? वान मोर टाइम गर्छ अनि इट गर्न थाल्छ। त्यहीँ एडभर्टाइजमेन्ट आउँछ, एडभर्टाइजमेन्ट जान्छ, कहाँबाट ब्रन ब्रेकरले 81 अपर ह्यान्ड लिएको देखायो होइन। अभियसली ब्रन ब्रेकर भने ब्रन ब्रेकर नै हो। जे उसोले रिङको टपबाट क्रस बडी हान्छ, पिन गर्छ, तर ब्रन ब्रेकर किक्स आउट। त्यसपछि ब्रन ब्रेकरले पनि त्यो रिङको माथिबाट जुन स्यालुट गरेर हान्छ त्यो हानिदिन्छ, पिन गर्छ, तर जे उसो किक्स आउट। त्यसपछि ब्रन ब्रेकरले स्पेयरको लागि रेडी भएको हुन्छ, सुपर किक हानिदिन्छ दुई पटक, अनि उल्टै जे उसोले स्पेयर हानिदिन्छ ब्रन ब्रेकरलाई। तर आजको स्पेयर चाहिँ मलाई ठिकठाकै लाग्यो है जे उसोको। पिन गर्छ, यतिले यतिले किक आउट गर्छ ब्रन ब्रेकरले। त्यसपछि स्प्ल्यासको लागि रिङको टपमा चढ्या हुन्छ जे उसो, ब्रन्सन रिड आउँछ, पुस गरिदिन्छ उसलाई, डिस्ट्र्याक्ट हुन्छ जे उसो, रिङमा त्यस्तै त्यही दगुरेर स्पेयर हानिदिन्छ, पिन गर्छ, जे उसोलाई पनि ब्रन ब्रेकरले जित्यो। पुरै खतरा पर्फर्मेन्स दिएको थियो होइन ब्रन ब्रेकरले, बिच बिचमा पानी पनि खाइरहेको थियो होइन, दामी के दामी भन्दा पनि दामी नै पर्फर्मेन्स दिएको थियो। त्यसपछि थिम सङ प्ले हुन्छ सिएम पङ्कको, रिङमा आउन साथ अट्याक गरिदिन्छ होइन ब्रन ब्रेकरलाई। सुरुमा सिएम पङ्कले अपर ह्यान्ड लिन्छ, क्लोज लाइन हानिदिन्छ, त्यसपछि रनिङ नि पनि हानिदिन्छ, बाहिर फालिदिन्छ ब्रन ब्रेकरलाई। त्यसपछि सिएम पङ्कलाई पनि थाहा हुन्छ यो ब्रन ब्रेकर हो भनेर अपर ह्यान्ड लिइहाल्छ। एकछिनपछि रिङको कर्नरमा हान्छ सिएम पङ्कलाई सुरुमा, त्यसपछि क्यामेरामा आएर what time is it भन्ने टाइपकोले मक गरेर हुन्छ। त्यसपछि एउटा पोइन्टमा सिएम पङ्कले जिटिएस हानिसकेको हुन्छ, ब्रन ब्रेकरले काउन्टर गरेर स्पाइन ब्रेकर हानिदिन्छ। त्यसपछि रिङको टपबाट सिएम पङ्कलाई त्यो स्यालुट गर्नेवाला मुभ हानिदिन्छ पनि, तर सिएम पङ्कले त्यसलाई रोल अप पिनमा कन्भर्ट गरिदिन्छ, पिन गर्छ, हल्काले बच्छ फेरि पनि ब्रन ब्रेकर। त्यसपछि सिएम पङ्कले मोमेन्टम लिन थाल्छ। यो पोइन्टसम्म म्याच पुरै हाइपअप भइरहेको थियो, क्राउडहरू एकदमै खतरा चान्स गरिरहेको थियो होइन सिएम पङ्कको। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा सिएम पङ्कले क्लोज लाइन हान्छ, त्यसपछि लेग ड्रप पनि हान्छ, अनि रिङको टपबाट एल्बो ड्रप हान्नको लागि रेडी भएको हुन्छ, ब्रन्सन रिड आउँछ, तर पनि सिएम पङ्कले एल्बो ड्रप हानिदिन्छ, पिन गर्छ, ब्रन ब्रेकर किक्स आउट। त्यसपछि आफ्नो त्यही त्यो लकमा फसाइरहेको हुन्छ, ब्रन्सन रिड माथि नै जम्प गरिदिन्छ होइन, अनि हल्का फुल्का अट्याक गरेर आउँछ, जे उसो सेभ गर्न आउँछ होइन, हल्का फुल्का यहाँनिर चोट लागिरहेको हुन्छ, छाम्दै आएको हुन्छ, ब्रन्सन रिडलाई बाहिर फालिदिन्छ। रिङमा ब्रन ब्रेकरले स्पेयर हानिसकेको हुन्छ, सिएम पङ्कले सुरुमा किक हान्छ अनि जिटिएस हानेर फाइनल्ली यो म्याच जित्छ। सो समर स्ल्याममा Gunther versus CM Punk for the WWE world च्याम्पियनसिपको लागि अफिसियल भइसक्यो। म्याच पछि ब्रन्सन रिडले अट्याक गरिदिन्छ सिएम पङ्कलाई, अनि जे उसो आएर फाइट ब्याक गर्ने ट्राई गरेको हुन्छ, पछाडिबाट स्पेयर पनि हानिदिन्छ। जे उसो र सिएम पङ्कलाई दुवैलाई यसरी डबल सुनामी हान्नको लागि रेडी भएको हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ ओटिसीको, खतरा क्राउडको पप, दामी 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 दामी, कतिपटक दामी भन्ने हो। रेसलमेनिया पछिको रबाट गायब भएको मान्छे फाइनल्ली आज रिटर्न भइसक्यो। रिङमा आउँछ, खतरा सुपरम्यान पन्च हानिदिन्छ ब्रन्सन रिडलाई, यतापट्टि ब्रन ब्रेकरलाई पनि दह्रो अट्याक गर्छ, समोन ड्रप हानिदिन्छ होइन, पुरै बोकेर त्यस्तो भारी भरकम ब्रन्सन रिडलाई। अनि बाई the way ऊ पुरै हुन्छ नि फुल ज्याक भएर आएको थियो, खतरा थियो कि फिजिक्स चाहिँ दामी नै बनाएर आएको थियो। त्यसपछि एउटा खतरा स्पियर पनि हानिदिन्छ ब्रन्सन रिडलाई, अनि रिङभन्दा बाहिर ब्रन ब्रेकर, ब्रन्सन रिड, पल हेमन हेरे हेरे हुन्छ, उनीहरूको अनुहार हेर्ने लायकको भएको थियो। अनि रिङमा रोमेन रेन्जले जे उसोलाई सुरुमा हात दिन्छ, जे उसो उठ्छ, त्यसपछि सिएम पङ्कले हात दिन्न, सिएम पङ्कले हात ल मैले चाहिँ के गरेको छु र मलाई पनि हात दियो भन्ने टाइपको एक्सप्रेसन दिइरहेको हुन्छ, तर पनि रोमेन रेन्जले बालै दिए हुन्न उसलाई। सो फाइनल्ली रिङमा रोमेन रेन्ज, सिएम पङ्क अनि जे उसो स्ट्यान्ड टल गर्छ। त्यसपछि र अफ एयर जान्छ। आजको र त्यस्तो बेस्ट चाहिँ थिएन, तर दुईवटा म्याच जुन कि यो लाइरा भाल्किरियावाला म्याच, त्यसपछि यो मेन इभेन्ट म्याच दामी नै थियो। अझ झन् योभन्दा पनि दामी त अभियसली हाम्रो रोमेन रेन्ज, हाम्रो बिग डग, हाम्रो ट्राइबल चिफ। अनि बाई the way OTC वानवाला T short लगाएर आएको थियो आज, जुन कि र्युमर चलिरहेको थियो। अनि डब्लुडब्लुईले उसको यो टी सर्ट पनि अफिसियल्ली आफ्नो सपमा राखिदिइसक्यो, आउन पाएको छैन, बिजनेस स्टार्ट गरिदिइसक्यो डब्लुडब्लुईले। सो यही थियो गाइजहरू आजको मन्डे नाइट रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो, रोमेन रेन्जको रिटर्न्स कस्तो हुन्छ नि एक्सपिरियन्स भयो हजुरहरूलाई, अनि फर्दर फ्युचर थट्सहरू, स्टोरी लाइनहरू के कस्तो हुन्छ भन्ने कुराहरू जे जस्तो छ तलपट्टि कमेन्ट गरेर नबिर्सिनु होला। अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.